हाम्रो दिलु नानालाई चाहिँ ह्याप्पी बर्थडे होइन, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँभरि खुसी रहनु है, हाँसी खुसी रहनु। अब जस तपाईँको जीवनमा चाहिँ होइन दुःख कष्ट चाहिँ एकदम परै गयोस् भनेर साथी, परै एकदम दुःख कष्ट कहिले नआओस् है। Happy birthday to you Dilu Nana, happy birthday to you.
हाँस बोल दुई दिन चोलायो।
All right, welcome back to my YouTube channel. So it's me your Jango sir. So म चाहिँ एकदम आरामै छु। I hope यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू आज चाहिँ विशेष गरी न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई welcome छ। अनि सो गाइजहरू आजको भिडियोमा चाहिँ विशेष गरी है अहिले चाहिँ साथीहरू म ठ्याक्कै अब कहाँको छु भन्दाखेरि तपाईँहरूलाई जे सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि सो गाइजहरू आज चाहिँ विशेष गरी तपाईँहरूलाई होइन फेरि मेरो अब यता हाम्रो दिलु राणाको चाहिँ आज स्पेसियल बर्थडे रहेछ। अनि सो अब उहाँले चाहिँ हिजो हामीलाई सस्पेन्समा राख्नु भयो नि त, अनि कल गर्नुभएको थियो भोलि आऊ है मेरो घरमा, किन भन्दाखेरि 11 बजे आऊ, किन आउनु हो भनेको थिएँ होइन, आऊ न भन्नुभएको थियो। अनि त्यही भएर साथीहरू सस्पेन्समा बोलाउनु भएको रहेछ। अनि अब मैले थाहा पाइहालेँ, किनभने साथीहरू म चाहिँ अब चौथर्फीबाट सोधखोज गरेर अनि मैले थाहा पाएँ, अनि उहाँको सस्पेन्सलाई मैले क्लियर गरेँ नि त। अनि सो अब यहाँ चाहिँ साथीहरू बर्थडे पार्टी जेस अब छ, अनि त्यही सेलिब्रेसनको लागि साथीहरू हामी आएको छौँ। अब दिन त साथीहरू धेरै थियो नि होइन, अब धेरै दिन त के अरे के दिन त एकदम धेरै धेरै ठुलो ठुलो गिफ्टहरू दिन मन थियो नि साथीहरू, के गर्नु होइन, आफ्नो पनि हालत त्यस्तै छ। ओके साथीहरू भिडियो हेर्दै गर्नु होला। अनि अब चाहिँ म दिलु नानाकैबाट भ्लग सुरु गरिरहेको छु। अब एकछिनमा बर्थडे सेलिब्रेसन कति के कस्तो हुँदैछ होइन, उताको डेकोरेसन के कस्तो छ म तपाईँहरूलाई अपडेट गर्ने नै छु। अनि सो गाइजहरू अहिले चाहिँ आजको भ्लग चाहिँ मेरो साथीहरू 11 बजेर 45 मिनटबाट सुरु भएको हो नि त है गाइज। ओके गाइजहरू हेर्दै गर्नु होला, इन्जोय लिँदै गर्नु होला। अनि साथीहरू भिडियो मन परे लाइक गर्दै गर्नु होला। अनि तपाईँहरूको जिज्ञासा साथीहरू कमेन्ट बक्समा पोख्दै गर्नु होला। अनि साथीहरू नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ साथीहरू जङ्गो सर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुने रिक्वेस्ट गर्दछु साथीहरू। अब भने चाहिँ let's go. ल है साथीहरू अब चाहिँ हामी ठ्याक्कै यहाँ इन्ट्री पनि भइसकेका छौँ। हाम्रो नानाको इन्भिटेसनहरू एकदम आइसक्नु पनि भएको छ है।
पहिले झिलिलिली गर्छ नि।
झिलिली अब गर्नु न एकछिनै।
खोइ मैले भनेको ल्याएन।
लाइटर खोइ मनिष यता आउन यता।
के चाहिँ
नम्बर बन्नु पठाइदिनु है भनेको थिएँ यो।
यस्तो स्प्रे चाहिँ फटाएनस् क्या हो?
स्प्रे छुट्यो
कहाँ छ?
छ ए छ ए एकदम सरप्राइजमा अघि भनिदिनु भयो क्या।
ए बाल्दिउँ यो बाल्दा भए सही हुन्छ नि।
ल त्यसो भए वरिपरि राखौँ त, तपाईँ उहाँ जानु होला ल, उता उता ल
पक्रेर।
मनिष उता ल।
म त यतै बस्छु।
Happy birthday to you, happy birthday to you, happy birthday to you Dilu Nana, happy birthday to you. ल गाइजहरू
बर्थडे भयो।
ल भान्जीले अघि खोजेको त्यही होइन।
यस्तै हो क्या यो बर्थडे पार्टीमा चाहिँ बोनसमा हाम्रो पनि सबैको बर्थडे सेलिब्रेसन हुन्छ क्या चाहिँ।
यता हेर्न दिनु,
ल अब आमाबाट सुरु गरिदिउँ होला आशीर्वाद दिनलाई।
के पहिले टिका लगाइदिनु, के काट्नु?
टिका लगाइदिनु पर्यो।
अब आमाले यसो छोरीलाई आशीर्वाद दिनु न।
टिका लगाइदिनुहोस् नाना।
पहिले
बढी उता बस्नु त तपाईँ उयोबाट त्यो खम्बामा बसेर टिका लगाइदिनु त अलिक
टिका लगाएर अनि काटेर दियो।
यताबाट
देखिँदैन ल।
के कसले काट्ने?
केक
तपाईँले नै काट्नुपर्छ अहिले।
म त हात काम छ।
भान्जीले काट्छ आज।
ए अघि ह्याप्पी बर्थडे टु you भनेर अघि काट्नु पर्थ्यो नि त नाना केक त पहिला।
केक काट्नु सघाइदेऊ न।
ल काटिहाल्नु ल फेरि, ल सबैले फेरि ह्याप्पी बर्थडे भन्नु।
अलिअलि काट, सानो काट।
बिर्सिनु भएछ।
ऊ बिगाऱ्यो यसले।
हुन्छ हुन्छ,
अलि सानो काट।
Happy birthday to you.
नाच्न आउँछ साथीले।
त्यति मात्रै काट न अरू अहिले
छम्मै पारिदिनु न भएन नि हो त्यसरी।
पार्दैछु
ऊ दिलुसम्म त हात सानो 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 ठिक्क ठिक्क नाति।
सानो सानो।
आमालाई देऊ अनि आमाले त्यसको टिका लगाइदिनुहुन्छ।
लु टिका लगाइदिनु नाना।
टिका लगाइदिनु नि पहिला।
पहिले टिका लगाइदिनु।
अहिले टिका लगाइदिनु कहाँ खुवाइदिनु?
होइन, यो टिका लगाएर मात्रै होला।
पहिला खुवाइदेऊ म आमालाई।
आमालाई खुवाइदिनु न।
अब आमाले खुवाउनु त्यो उसलाई।
हो त्यो आधा खुवाइदिनु बढी।
टिका लगाइदिनु। जन्मदिनको धेरै धेरै शुभकामना।
अब टिका लगाइदिनु।
अब छोरीलाई आशीर्वाद दिनुहोस् है।
आशीर्वाद त मन मनमै छ।
मन मनमै।
बढी आज यस्तो खुसीको बेला रुवाइदिनु न आशीर्वाद। फेरि नानी भावुक हुन्छ र फेरि।
धेर दही लगाएर।
जन्मदिनको धेरै धेरै शुभकामना।
हात तानेर के हुँदैन।
आमालाई धेरै माया गर्नु।
ए कता डल्लियो।
आमालाई पाल्ने छोरी तपाईँ नै हो।
खै पाल्छ कि उसलाई पो पाल्नुपर्छ।
नरिसाउनु आमासँग, नझर्किनु,
आमासँग
आमासित त बाल्नु मात्रै।
नबुझ्नु हौ।
नामै काफी छ दिलु। अनि
कार्तिकी भदौको हौ।
बजाउको लु।
मावलीले कति बेला?
अब मामालीले, अब तपाईँले आमा पछि।
राम्रो राम्रो पुसे खोज्नु।
अनि तपाईँलाई ब्याग चाहिगयो अहिले।
बिहा पुग्छ त छेउमा।
यो हात दिनु।
भरे भाइरल क्लिप नाना यस्तो ब्याग।
केले?
लिएर छ।
यसैले।
अँ त्यसै हो।
ए मामा माइजूलाई पनि झुक्काउनु भयो क्या?
अनि पाउनु भयो नि। हाम्रो भान्जी पनि सिल्ली हुनुहुँदो रहेछ। धानी बसाउने अरे भन।
के छ अरे बर्थडे छ अनि को को छ अरे?
बस न त्यहाँ।
तिनीहरू दुईजना मात्रै आयो, चुपाल आएर हो नि, भरे आएर।
हो र, मैले चाहिँ सोधेँ पेम्बा दाइहरू पनि बोलाउनु भएको छ।
धेरै बाँच्नु,
अँ
केक पहिले केक खुवाउनु पर्ने होइन?
बुद्धि राम्रो निकाल्नु। अब आमा पनि वृद्ध अवस्था हुँदै गयो, आमालाई राम्रो हेर्नु। अब हामीले हेऱ्यौँ भने हामी पनि टाढो टाढो छौँ। भान्जी, अब तपाईँ नै हो यो घरको।
ए यो पनि आइपुगेछ त।
मामालाई अब
अलिक छिटो छिटो आइज है भनेको।
म यता भान्जी, म तपाईँलाई खुवाइदिन्छु म।
ल है, जन्मदिनको धेरै धेरै शुभकामना।
यो हड्डी बेगरको
अब को हुनुहुन्छ?
माइजूहरू, अब दाजु भाउजूहरू को को हुनुहुन्छ, ठुला बडाहरू जानु।
दुई हातले थाप्नु पर्दैन तपाईँलाई अहिले यहाँबाट ट्याम्मै हुन्छ है।
केकको टिका लाउँदा पनि हुन्छ हौ त्यो
अँ यो केकबाट लगाइदिँदा नि हुन्छ माइजू। अँ हो त्यहाँबाट यसो आज त केकले नै नुहाइदिनुपर्छ सबै फेस नाना।
ल है, खुसी हुनु सधैँभरि यसरी बर्थडे खान पाऊँ। मामा माइजू पनि भान्जीको सालै पछि।
सानो गर्मी छैन आज, हावा छैन।
आज त भान्जीको सेती बनाउने दिन हो नि त हौ।
परी जस्तै होस्।
छ होला।
मेरो त आशिक त मनैमा मात्रै छ। मनमा मात्रै छ है। भान्जीलाई म केक काटेर खुवाइदिन्छु। थोरै भान्जी, त्यत्रो निल्नु सक्छौ? अट्दैन क्या।
पानको देखाउँछ नि।
ल लु भान्जीले मैले थोरै देऊ है थोरै। म त्यत्रो खान्न। अँ म त्यत्रो खान्न, म बरु आफै खान्छु।
अब को हुनुहुन्छ ठुलो बडाहरू?
यति नै होला। उसको जेठो त यति नै हो, अरू त सबै भाइहरू बुहारीहरू।
भाउजूले?
ए यहाँ भाउजू
सोल्टिनी अरे
सोल्टिनीले
आशीर्वाद मनमा नै दिनुपर्छ, भइहाल्छ नि।
ए भाउजू छ।
ल
अलिकति
भाउजूले अब नन्दलाई एकदम राम्रो आशीर्वाद दिने बेला भएछ।
भयो।
अब बाबा भन्नुहुन्छ आशीर्वादै सकेको छैन।
अब भयो भयो भन्छ। ऊ के खोइ
के काट्नु
भयो।
कोकाइ कोकाइ भन्नु।
नातिले
काठै भएन हौ नाति, ट्याक ट्याक काट्दै जाउँ न, छोरा छोरा छोरीको काटेर तिमीले देऊ न हातमा।
अँ काटिदिनु न भाइले, पिस पिस सबै बनाइदिनु न।
ऊ के हेरेको?
उता
दक्षिणा नानाले त साह्रै कमाएको।
भाउजू सानो तपाईँलाई
ल अब को हुनुहुन्छ
तल गएर बाँच्नु बाँच्नु नछोड्नु।
अब को हुनुहुन्छ?
फेरि भन्नु त बढी?
अन्त पिपीले के भन्नुभयो?
खोइ अरू को हुनुहुन्छ कि साथीहरूबाट
साथीहरू मात्रै होला अब त।
हो?
लुको नाति हो।
तल नाना आइपुगेन, सरीमा आइपुगेन, भाउजू आइपुगेन,
अँ ए नाति, नाति कि के भन्नुभयो नाना? ए नातिले अब बोजूलाई
नाति भन्नु। ला ला बोजूलाई त ला, नातिले त ला, कहाँबाट
अनि बोजूले बाजे नले अब नाति एकैचोटि पाउनु भएको। जेस आजको टार्गेट नानाको तलसम्म 10 उयो पुऱ्याउनु पर्ने छ टिका, त्यो कान सबै छोपेर आजको भाइरल।
केक नखाइ गयो।
फोटो खिच। ल है, आज चाहिँ हाम्रो दिलु साथीको बर्थडे खाना पनि आइयो।
केक लाउँछु ल,
आज चाहिँ यसो म क्यामराम्यान बनिदिएको हाम्रो भाइ, हाम्रो भाइ यहाँ ठिक लगाइँदैछ।
म धेरै छु होइन। ल है अब हाम्रो नाना आज के 2083 साल होइन, के महिना भदौ कति गते?
6 गते।
6 गते शनिबारको दिन होइन। हाम्रो नानाको चाहिँ अब पर्न गएको जन्मदिनमा चाहिँ होइन अब आशीर्वाद चाहिँ धेरै धेरै
तपाईँले चाहिँ गालातिर लगाइदिनु टिका।
धेरै जन्मदिनको धेरै धेरै शुभकामना नाना। अब यसरी नै फेरि अर्को साल बर्थडे मनाउन पाऊँ। मैले त अर्को ठाउँ लगेर मनाइदिउँ कि भनेको घरमै मनाउँछु भन्नुभयो कि।
गाला ऊ गालातिर
ल धेरै जन्मदिनको धेरै धेरै शुभकामना।
कस्तो मनपर्छ मलाई त्यो मगर ल।
यसरी नै हाँसिराख्नु। घरिघरि चाहिँ ठुसुक ठुसुक रिसाउनु हुन्छ क्या, त्यो रिसाउने बानी चाहिँ नानाको साह्रै नराम्रो छ कि खोइ यहाँ पनि। ल
टाइटल त
ल ल, जन्मदिनको धेरै धेरै शुभकामना अनि ह्याप्पी बर्थडे दिलु राई।
खै म खुवाउँछु
आफै खानु।
सधैँभरि नै यसरी बर्थडे खान पाम, मनाउन पाम,
यो केक जस्तो गुलियो।
गुलियो भएर बस्नु, आमालाई पनि धेरै माया गर्नु।
ल हुन्छ
ल
ल कान्छा मेरो त
ल सबैजना
अहिले यो
नुहान जाऊ अरे हो।
खै नाना अब दिन त अब के अरे यो संसारभरिको धेरै खुसी चाहिँ दिनु चाहिँ पर्ने हो होइन। एकदम महँगो
सबैभन्दा ठुलो नै माया आशीर्वाद हो।
एकदम तत्कालै इमर्जेन्सीमै होइन, यसो सानो यो भाइको तर्फबाट है।
गिफ्ट है।
ल
ल मान्छेलाई झुकाएर चाहिँ नबोलाउनु, अन्त झुकाएर चाहिँ नबोलाउनु होइन।
कस्तो सस्पेन्समा राख्नुहुन्छ अनि
दिलुलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँभरि यसरी बर्थडे मनाउनु, बर्थडे खाना पाइराखौँ, मान्छेलाई नढाँट्नु। दुईजना छ भनेर बोला यहाँ आएर चाहिँ
दुईजना मात्र है। हो दाजु,
ठाउँै छैन, चिउरा बनाएर ह्याप्पी बर्थडे है।
अघि मैले नाकसम्म पुऱ्याइदिएको थिएँ अब।
ल अब के गर्ने?
अब के
के हुन्छ?
ल माख्नु ल हुन्छ।
अरे लिनुहोस् भन्नुहुन्छ कि ऊ?
आज त यो मेरो एरिया हो भन्नु न। अनुपम आऊ, फुपूलाई ह्याप्पी बर्थडे भनिदिनु। त्यो फुपू
नाति साथीले यस्तै बाजेको।
अब नातिले दुःख पाएन भयो।
केक काट्दै सबैलाई बाँड न।
अरूले पनि लगाइदिनुहुन्छ होला नि त।
खै पकड।
अरू भित्र टिका लाउनुहुन्छ कोही हुनुहुन्छ?
अँ
आउनुहोस् है।
नत्र नानाले त केक उठाइदिइसक्नु भयो।
हुन्छ लाउने कि नलाउने तिर
हो हेर्नु।
यहाँ उयो गर्नु त, यहाँ नानीलाई तल भाइहरूलाई लैजाउँ न पहिला छिटो न।
अलिक लाउने कि
ए हुन्छ, यो यता मेरो हो।
हजुर।
ए
भिडियो बनाउँदैछ कि
अँ म त भिडियोमा नदिनु है मलाई त।
अघि गइसक्यो, अब के गर्नु भरे अह भन्नु
मामा त अहिले मामा भिडियो नबनाउनु है।
भरे हाइलाइटमा आउँछ होला, मामा यो भिडियो नबनाउने है भनेर।
हो त सानो सानो काट्दै दिनु न उयो।
उता जाऊ न नानी, उतापट्टि।
नाच्छ तिमीले त्यो
केक देऊ न काट्दै नाति।
यो टिस्यु पेपर सजिलो हुन्छ नि।
तिमी त जाऊ न उतापट्टि।
भाइ उताबाट जानु ल नानासँग।
ल है, जन्मदिनको धेरै धेरै
उभिएर गिफ्ट थाप्ने
खै thank you भन्नुभएको
शुभकामना। Thank you so much.
अनि लामो हुन्छ।
ऊ ओइ
दिनुले भन्नु भएको छैन, हामी नै thank you so much.
ओइ, के खाएकै छैन
आज नाना केकले मातेर बेहोस भइसक्नु।
बर्थडे गर्लले धेरै केक खायो कि।
तल तल लगाइदिनु न टिका त।
Thank you so much मात्रै मुखबाट धन्यवाद, धन्यवाद मात्रै।
केक?
मामा चाहिँ
Thank you so much.
ऊ बुवालाई होइन, केक खुवाउ न पहिले, केक पहिले उ गर न हौ, त्यो खुवाइ खुवाइ गर न, अनि त्यहाँदेखि सबैले ल अरे।
धन्यवाद है हजुरलाई, धन्यवाद। Thank you so much.
यो मान्छे त को को मैले चिनिनँ,
सान्ची
नै यसो भन्नु न बढी नाइ मैले उहाँलाई चाहिँ चिन्न सकिनँ भन्नु न।
होइन मैले चिनिनँ नि।
त्यही त, नाइ मैले उहाँलाई चाहिँ चिनिनँ भन्नु न।
यो बासु
ल
ए।
ल बुढाबुढीहरूलाई छ्यासा फुर्सा पासा फुर्सा देऊ,
अनि बर्थडे गर्ल त उठेर कुद्नु भयो त नि ब्याग बोकेर।
एरिकलाई देऊ। नाति एरिकलाई देऊ।
खानु ल कान्छ तिमी। ए अर्चना ल दिदी अनि बहिनी हो।
तल भागौँ न।
नाना भन्छु कि नसर्किनु ल, तपाईँको आमालाई आशीर्वाद पछाडिबाट के दिँदै हुनुहुन्थ्यो थाहा छ?
कागज
छोरी धेरै धेरै बाँच्नु, अब पात्ने चाहिँ अलिक कम गर्नु भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले बढी फेरि भन्नु त के हो भन्नु। त्यो यहाँ छ त अहिले देखाइदिउँ। ल खानु है नाना आजको दिन चाहिँ अब। ल है साथीहरू, अब हाम्रो नानाको चाहिँ अब बर्थडे सेलिब्रेसन अलरेडी भइसक्यो। अनि अब यहाँ चाहिँ खानपिन हुँदैछ। यता हाम्रो भाइहरूले खाँदै हुनुहुन्छ, उता दाईहरूले खाँदै हुनुहुन्छ, अनि यता हाम्रो अनुपमले पनि खाँदै हुनुहुन्छ होइन।
चाम्लिङको छोराहरू
ल खानु त, ल बिग बाइट हान्नु त, बिग बाइट हान्नु।
ठुलो पाइला छ।
को हो
भन भन। ए thank you.
नाना?
म
यसो गर्नु न, यहाँ हेर्नु त, त्यो लाउनु त हो त, एकचोटि खानु न, त्यसको फ्लेभर लिनु न, त्यस नगरी।
त्यही
यो ठ्याक्कै निधारभरिको टिका देख्दा त पहिला पहिलाको त्यो बेहुलीहरूको पो याद आयो त नाना। यसरी अनि टक्क आलीमा बसेर पिरा गुन्द्रीमा बसेर भात खाएको।
फोन छैन।
खोर्सानीहरू टोक्न आउँछ? आमामामा पिरो भएन। एन्ड सो गाइजहरू, हामी चाहिँ अहिले ठ्याक्कै घर आइपुगेका छौँ। अनि सो हामीले चाहिँ आज साथीहरू दिलु नानाको बर्थडे सेलिब्रेसन पनि गरेर अलरेडी होइन, एकदम होइन खाइपी गरे पनि साथीहरू एकदम अलमोस्ट होइन अलमोस्ट फुल भएर साथीहरू एकदम स्टोरेज फुल गरेर आइसक्यौँ साथीहरू।
एकदम। अनि सो गाइजहरू अब घाम पनि आजको चाहिँ बबाल छ मौसम साथीहरू, किन घाम लागिरहेको छ त्यही भएर साथीहरू क्यामेरा यस्तो राम्रो भइरहेछ नि त। अनि साथीहरू विशेष गरी के हो भन्दाखेरि साथीहरू अब अलिकति होइन दिल्ली नानाले हिजो कल गर्नुभयो, अनि सो अब आऊ है मात्र भन्नुभयो, अनि किन आउने भन्ने कुरा, अनि अब जस उहाँलाई चाहिँ सस्पेन्डमा राख्नु भएको रहेछ। लगभग सबै साथीहरूलाई चाहिँ होइन जति पनि आउने दाजुभाइ साथीहरूलाई चाहिँ एकदम सस्पेन्डमा नै बोलाउनु भएको रहेछ। जस मेरो यस्तो छ भन्ने कुरो चाहिँ कसैलाई भन्नु भएन छ, अनि त्यही भएर सबै आउनेहरूको गुनासो त्यस्तै थियो। अनि सो गयो अनि इन्जोय गर्यो साथीहरू, जे जस्तो भए पनि साथीहरू अब एकदम धेरै महँगो महँगो एक्सपेन्सिभवाला गिफ्टहरू त दिनु मन थियो, तर साथीहरू अब अलिकति इमर्जेन्सी भएर जस्ट इमर्जेन्सी पनि भयो साथीहरू, अब के दिउँ के दिउँ भन्ने पनि भयो नि त। अनि अब सो साथीहरू फेरि मेरो यो फर्स्ट टाइम पनि हो साथीहरू यसरी गिफ्ट गर्ने साथीहरूलाई चाहिँ होइन बर्थडे हुँदै। अनि त्यही भएर साथीहरू मलाई चाहिँ एकदम जस मेरो बानी तपाईँहरूलाई थाहै छैन होइन, म लुगाहरू किन्नु गएँ भने साथीहरू त्यस्तै हो होइन, सुरु सुरु जे मनपर्छ त्यो मन परेको हतपति त्यस्तै हो क्या साथीहरू, यो किनौँ कि त्यो किनौँ भनेर साथीहरू लगभग त्यस्तै आइराखेको हुन्छ। अनि सो अब फाइनली जे सानो गिफ्ट भए पनि साथीहरू विशेष गरी के हो भन्दाखेरि साथीहरू बर्थडेमा चाहिँ आफ्नो जन्मदिन चाहिँ साथीहरू जस वर्ष दिनमा आउने कुरो हो। अब अलिकति होइन खुसीहरू के भन्छ साथीहरू भन्नै आएन कि जस बर्थडे सानो यो बर्थडे जन्मदिनको अवसरमा चाहिँ साथीहरू सानो सानो खुसी हुन्छ नि एउटा, जे सबैभन्दा ठुलो कुरो साथीहरू गिफ्टहरू भन्दा पनि सबैभन्दा कुरो साथीहरू साथ सपोर्ट र माया आशीर्वाद नै ठुलो कुरो हो नि त, खुसी हुनु नै ठुलो कुरो हो नि त साथीहरू। जस मलाई डेफिनेसन गर्न आएन क्या साथीहरू, यस्तै के बोला के बोल्छु बोल्छु हुन्छ। अनि सो साथीहरू अनि हाम्रो अनुपम पनि गएको थियो, अनि हाम्रो अनुपमले चाहिँ मलाई एकदम छोडेको थिएन।
3 बजी छ।
अनुपम आज तिम्रो आन्टीको बर्थडे कस्तो भयो?
राम्रो।
राम्रो भयो? अनि तिमीले पनि ह्याप्पी बर्थडे भन्यौ त, तिमी त त्यहाँ गएर लाटी गयौ त
ए
हो बिर्सी गएर।
कस्तो
अनि तिमीलाई मैले हजुर।
बाबा हौ, 3 बजे लु जाउँ।
अनि सो गाइजहरू अब चाहिँ होइन लगभग त्यस्तै छ साथीहरू, गर्मी पनि एकदम धेरै छ। अनि सो साथीहरू यहाँ चाहिँ एकदम धेरै राम्रो आउँछ नि त। अनि जस अब गाइजहरू 3 बज्यो, अनि 3 बजे के गर्नु त?
बाबा हौ, 3 बजे लु जाउँ। 3 नम्बरै जाउँ। 3 बजे 3 नम्बरै जाउँ हिँड्नु।
ओके गाइजहरू, अनि सो आजको मेरो भ्लग चाहिँ लगभग साथीहरू मैले यहाँ टुङ्गाउनु पर्ने हुन्छ। अनि जस साथीहरू एकदम यतिन्जेल हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सम्पूर्ण god of viewer as a YouTuber फ्यामिलीहरूलाई चाहिँ thank you so much दिँदै, विशेष गरी अब फेरि पनि होइन जाँदा जाँदै चाहिँ हाम्रो अब विशेष गरी आज चाहिँ साथीहरू स्पेसल हाम्रो दिलु नानाको लागि थियो नि त यो भ्लग। अनि सो अब जाँदा जाँदै फेरि पनि हाम्रो दिलु नानालाई चाहिँ ह्याप्पी बर्थडे होइन, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँभरि खुसी रहनु है, हाँसी खुसी रहनु। अब जस तपाईँको जीवनमा चाहिँ होइन दुःख कष्ट चाहिँ एकदम परै गयोस् भनेर साथी, परै एकदम दुःख कष्ट कहिले नआओस् है, सधैँ खुसी रहनु होला, सधैँ हाँसिरहनु होला भने जस्तै त्यस्तै हो साथीहरू। अब के दिन सक्नु र होइन, सबैभन्दा यो सबै कुरो माया साथ सपोर्ट त हो नि साथीहरू, बिना अरू केही दिन सकिन्छ र। अनि यति भन्दै साथीहरू अब जस नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ साथीहरू जङ्गो सर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने साथीहरू म चाहिँ यसरी नै डेली भ्लग गर्ने गर्छु भन्ने साथीहरू आजको भ्लगबाट बिदा हुन चाहन्छु। यहाँहरूको साथी म जङ्ग सर प्लस हाम्रो अनुपम पनि खै। ल बाई।
बाई।